विकास निर्माणका काममा ठेकेदारको लापरवाही र ढिलासुस्ती कम गर्न सार्वजनिक खरिद नियमावलीमा संशोधन गरेको 3 साता नबित्दै सरकारले गुपचुप रूपमा ठेकेदारकै पक्षमा हुने गरी नियम परिवर्तन गरिदिएको छ। भ्रष्टाचारको मुद्दा खेप्ने ठेकेदारका कम्पनीले बाँकी ठेक्कामा सहभागी हुन नपाउने व्यवस्था 3 सातामै किन र कसरी उल्ट्याइयो त?
ठेकेदारमा ठेक्का ओगटेर कामै नगर्ने, काममा लापरवाही गर्ने र पेस्की दुरुपयोग गर्ने प्रवृत्ति मौलाएपछि सरकारले वैशाख 30 गते सार्वजनिक खरिद नियमावलीमा छैटौं संशोधन गर्यो। ठेक्का अवधिको 50% भन्दा बढी म्याद थप गर्न नपाइने, तोकिएको समय र थपिएको 50% समयमा पनि आयोजना नसक्ने ठेकेदारलाई खराब सूचीमा राख्ने, भ्रष्टाचारको मुद्दा खेप्ने ठेकेदारका कम्पनीलाई ठेक्कामा भाग लिनै नदिने गरी सरकारले नियमावली संशोधन गरेको थियो। तर ठेकेदारहरू यो व्यवस्था विरुद्ध उत्रिएका थिए। उनीहरूले संशोधन चित्त नबुझेको भन्दै राजनीतिक नेतृत्वलाई दबाब दिन थाले। जेठ 14 गते प्रधानमन्त्रीलाई नै भेटेर उनीहरूले असन्तुष्टि पोखेका थिए। औपचारिक मञ्चमा कुनै वार्ता वा छलफल नगरी संशोधित नियमावली कार्यान्वयनमा नआउँदै सरकारले गुपचुप रूपमा नियमावली लापरवाही गर्ने ठेकेदारकै हितमा हुने गरी परिवर्तन गरिदिएको छ, जसका कारण विभागीय मन्त्री र सचिवका साथै प्रधानमन्त्री निकट व्यक्तिहरूकै भूमिकामाथि प्रश्न उठेको छ।
जसले जिम्मा लिएका छन् यो खरिद व्यवस्था कार्यलाई चाहिँ व्यवस्थित गर्नको लागि अनुगमन गर्ने जिम्मा लिएका निकायहरू छन्, ती निकायका मान्छेलाई संलग्न नगराइकन एउटा कोठामा बसेर चाहिँ दुवै पक्षले चाहिँ एउटा अपारदर्शी चाहिँ यो एउटा सम्झौता गरेर अथवा चाहिँ समझदारी गरेर अनि भोलिपल्ट चाहिँ रातारात यो संशोधन गर्नु चाहिँ यो एकदमै गलत छ। यसले एकदम गलत नजिर स्थापना गर्छ।
पूर्व मन्त्री रहेका कालिका कन्स्ट्रक्सनका सञ्चालक विक्रम पाण्डे र समाजवादी पार्टीका सांसद रहेका पप्पू कन्स्ट्रक्सन सञ्चालकका हरिनारायण रौनियारमाथि भ्रष्टाचारको मुद्दा चलिरहेको छ। यी दुवै कम्पनीले शक्तिको आडमा ठेक्का हत्याएर निर्माणमा लापरवाही गरेका श्रृङ्खलाबद्ध घटना सार्वजनिक भएपछि अख्तियारले कारवाही गरेको थियो। तर यस्तै कम्पनीको हित हुने गरी जेठ 23 गते फेरि नियमावली संशोधन भएकाले सार्वजनिक निर्माणमा ठेकेदारको बोलवाला कायमै हुने भएको छ।
नेपाल सरकारले अब गम्भीर हुनुपर्नेछ। जसरी यहाँहरूले यो वैशाख 30 गते छैटौँ संशोधन ल्याएर त्यसमा सम्बोधन गरिएका कुराहरू यो पुरानो आयोजनामा पनि त्यही अनुसारै गर्न आवश्यक छ।
सार्वजनिक खरिद नियमावलीमा भएको गुपचुप संशोधनले सरकारी पदाधिकारीको नियतमा मात्र प्रश्न उठेको छैन। विकास निर्माणमा व्यथिति अन्त्य गर्नेतर्फ सरकारी प्रतिबद्धतालाई समेत कमजोर तुल्याएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ युवराज आचार्य र सुमन पन्थ, काठमाडौँ।